आजको टपिक रहेको छ मस। मस भनेको चाहिँ के हो त भन्दाखेरि यो दुईटा, अहिले हामीले दुईटा नम्बर लिएका छौँ, 24 र 36। यो दुईटाको साझा गुणनखण्डलाई चाहिँ हामीले मस भनिन्छ। अर्थात् साझा गुणनखण्ड भनेको के हो त भन्दाखेरि यो दुईटालाई भाग जाने सबैभन्दा ठुलो सङ्ख्या भनेर बुझ्नु होला। यो दुईटालाई भाग जाने सबैभन्दा ठुलो सङ्ख्या भनेपछि मस अब कसरी निकाल्ने त भन्दाखेरि हामीले रुट खण्डीकरण विधिबाट निकाल्छौँ। आउनुहोस्, यसलाई सल्भ गरौँ। 24को रुट खण्डीकरण गर्नुहोस्। 24लाई 2ले जान्छ, 2 एकानी 2, 2 दुना 4, फेरि गर्नुहोस्, 2ले जान्छ, 2 छक्का 12, अनि 2ले जान्छ, 2 तिया 6 भयो। त्यसै गरी 36लाई गर्नु। 36लाई 2ले जान्छ, 2 एकानी 2, 2 आठा 16, 2ले जान्छ, 2 नौ 18, 2ले जाँदैन, 3ले जान्छ, अब 3 तिया 9। यो भयो 2 दुना 4 दुना 8 तिया 24 र 2 दुना 4 तिया 12 तिया 36 भयो। अब यो 24को गुणनखण्डहरू लेख्नुहोस्। 24 बराबर यो 2 इन्टु 2 इन्टु 2 इन्टु 3, यो भयो। त्यसपछि 36को लेख्नुहोस्। 36 बराबर 2 इन्टु अर्को 2 इन्टु यो 3 इन्टु अर्को 3 भनेको चाहिँ यसका यिनी चाहिँ गुणनखण्ड भयो। अब यो दुईटामा जे जे साझा छन् त्यही मात्रै यसको मस हुन्छ। भनेपछि यो र यो साझा भयो, यो र यो साझा भयो, 2 र 3को जोडी मिलेन, यो 3 र 3को मिल्यो भनेपछि यो साझा भयो। अब मस बराबर साझा गुणनखण्ड भनेको चाहिँ साझा गुणनखण्ड के छ, एउटा 2 आयो, यो दुईटाबाट एउटा 2, यो दुईटाबाट अर्को 2 र यो दुईटा 3बाट एउटा 3 गर्दाखेरि चाहिँ हाम्रो 2 दुना 4 तिया कति भयो, 12। यो 24 र 36को मस चाहिँ कति हुँदो रहेछ, 12 हुँदो रहेछ। यसरी चाहिँ हामीले मस निकाल्ने गरिन्छ। अब तपाईहरूले चाहिँ 32 र 48को, म यहाँ नम्बर लेखिदिन्छु, 32 र 48को चाहिँ मस निकाल्नुहोस् र गर्न सक्नुभयो भने चाहिँ कमेन्टमा ओके लेखिदिनुहोस्। आजको 2 मिनट्स म्याथ यति नै। बाई।